र सबैलाई नमस्ते, गुड मर्निङ र फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। र अहिले चाहिँ म बुढियालाई खाजा दिएर चाहिँ क्यान्टिन जाँदैछु, आर्मी क्यान्टिन, जहाँ चाहिँ अब के भनौँ, मेरो अब जो कार्डको हाम्रो इस्यु उयोहरू सामानहरू हुन्छ त्यो चाहिँ अब सक्नै आँटिसक्यो, डेट सक्नु आँटिसक्यो। र आज चाहिँ म जानैपर्छ, आज छोराको छुट्टी पनि थियो र म चाहिँ जाँदैछु। र तपाईँहरूलाई बाटोमा के कसो हुन्छ देखाइरहन्छु, देखाउँदै जान्छु। अहिले यहीँ राख्दछु र म चाहिँ यहाँबाट हिँडेको। अब अहिले चाहिँ धमाधम पानी आइरहेको छ र त्यही हो मौसम। हिजो बेलुकादेखि पानी आउँदैछ यहाँ चाहिँ र बाटो पनि त्यति उयो छैन, धुम्म लागिरहेछ फगी, र पनि ठिकै छ, मजाको छ हाम्रो जग्गा। हाम्रो जग्गाको मौसमै राम्रो छ एकदम। यो अहिले सिलगढीतिर, दिल्ली, कलकत्ता, बम्बईतिर कति गरम भइरहेको होला, हाम्रोतिर चाहिँ नेचुरल एसी मजाको देखिरहेको छ। र अहिले चाहिँ 3 माइल आइपुगेँ, यहाँ पनि पानी त्यतिकै रहेछ। बर्खाको त सिजनै हो तर अहिले। 3 माइलको बजार। र अहिले चाहिँ म जोरबङ्गला आइपुगेँ। जोरबङ्गलाको हालत पनि त्यही रहेछ। पानी नै पर्दो रहेछ यहाँ पनि। यहाँ पनि पानी नै पर्दो रहेछ जोरबङ्गलामा पनि। र म चाहिँ जोरबङ्गला आइपुगेँ। यहाँबाट चाहिँ दाहिने जानुहुन्छ उकालो। र यो लेफ्ट चाहिँ खरसाङ जान्छ, राइट दार्जिलिङ। र म चाहिँ दार्जिलिङपट्टि पनि नगएर यहाँबाट चाहिँ जलपहाडको लागि चाहिँ उकालो जानुपर्छ। यहाँबाट चाहिँ म ठाडो उकालो लाग्नुपर्छ। र म चाहिँ लागेँ जलपहाडको बाटो। र जलपहाड रोड चाहिँ दामी छ, तर यो बाटोमा चाहिँ अलिक सानो बाटो भएर चाहिँ अलिक जोगिएर हिँड्नुपर्छ। र तपाईँको यो लेफ्ट जहाँबाट गाडी आउँदैछ त्यो चाहिँ दार्जिलिङको वान वेबाट आएको, गान्धी रोडबाट। र हामी चाहिँ सिधै जानुपर्ने हुन्छ यहाँबाट। आज म क्यान्टिन चाहिँ जानै पर्ने थियो, किनभने अब यो महिनाको मेरो जो इस्यु छ त्यो सक्नु आँटेको थियो। अन्त बुढीसित बस्दा बस्दै आज बल्ल बल्ल नानीको छुट्टी भएर चाहिँ एकजना साथी राखेर चाहिँ म आएको। बिहान ब्रेकफास्ट चाहिँ दिइराखेँ बुढीलाई, अब गएर लन्च बनाउनुपर्छ, अलिक छिटै जानुपर्छ म चाहिँ। र म चाहिँ अब जलपहाड आइपुगेँ।
यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गरेर चाहिँ भित्र पस्नुपर्छ। र म चाहिँ इन्ट्री गरेर आउँछु। र मैले चाहिँ एन्ट्री गरेँ। अब यहाँबाट चाहिँ जानुपर्छ क्यान्टिन। चाहिँ हाम्रो क्यान्टिनको लोकेसन। आर्मी इलाका चाहिँ पुरै सफा हुन्छ, एकदमै सफा हुन्छ। र म चाहिँ लगभग आइपुगेँ अब आर्मी क्यान्टिनको छेउमै। यहाँबाट चाहिँ भट्टाभट सामान लिएर चाहिँ हिँडिहाल्नुपर्छ। म चाहिँ गएर चाहिँ बुढियाको लन्च बनाउनुपर्छ, आफ्नो छोराको। बिजेको छ अहिले त, के गर्नु। र म चाहिँ पार्किङ आइपुगेँ।
पार्किङमा जग्गा छ कि छैन? यहाँ रहेछ अलिकति पर्ला। ठिकै राखिदिन्छु। र म चाहिँ पार्किङमा आइपुगेँ। पार्किङमा गाडी राखेर चाहिँ अब यहाँबाट निक्लिन्छु। र म चाहिँ अहिले क्यान्टिन आइपुगेँ। यहाँ पनि पानी पर्दो रहेछ। र तपाईँहरूलाई के हुन्छ भित्र, कसो हुन्छ त्यो चाहिँ देखाउन सक्दिनँ, किनभने आर्मी क्यान्टिनमा भिडियो एलाउ छैन। यसलाई चाहिँ म लिक्विड लिन्छु, अहिले चाहिँ यहीँ राख्दछु। र मैले चाहिँ सामानहरू सबै लिइसकेँ। अब चाहिँ यहाँबाट जान्छु। र ज्यादा लिइनँ, कम्ती लिएँ, तेल लिएँ, एउटा झोलामा अट्ने सामान लिँदैछु। र तपाईँहरूसित अगाडि गएर जोइन गर्छु। र साथी हो, म चाहिँ अब सामान लिएर पनि क्यान्टिनबाट हिँड्दैछु। अब घर पुगेर तपाईँहरूलाई के कसो हुन्छ त्यो देखाउने छु। अहिले यहीँ राख्दछु। र अहिले चाहिँ म एकछिन तेल हाल्न आएको छु। तेल हालेर चाहिँ जान्छु यहाँबाट। अगाडि। र म जोरबङ्गलाबाट फर्केँ अब चाहिँ, ए जिआरडीबाट, जोरबङ्गलाबाट पनि छिरिसकेँ। अब चाहिँ म छिटो घर पुग्नु छ। बस बुढियालाई खाना बनाएर खिलाउनु छ, बुढिया र नानीलाई। त्यही हो, हतार पतार यताउता गरेर भए पनि क्यान्टिनबाट सामानहरू चाहिँ लिएँ। सामान त के, मेन त लिक्विड थाप्नु थियो, लिक्विड थापेँ। किनभने अब लिक्विड चाहिँ अब महिना गयो भने कटिहाल्छ। र अरू त के छैन, ठिकै छ भनौँ। तपाईँहरूसित यसरी बात मार्नु पाउँदा, बोल्नु पाउँदा खुसी लाग्छ। एक्लै छु भने पनि अब मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिलीहरू भेट्दाखेरि चाहिँ मेरो त कोही छ भने जस्तो लाग्छ। त्यही कारण अब भिडियोहरू बनाइबस्छु हो, अरू त के छैन। बस अहिले यहीँ राख्दछु। र अब चाहिँ फर्किँदैछु। फर्केर चाहिँ त्यही हो, अहिले चाहिँ अलिकति पानी रहेछ, नभए त पानी परेको परेकै परेको परेकै थियो। त्यति हो। एक्लै हुँदा चाहिँ अब कस्तो, मतलब कोही छैन भने जस्तो हुन्छ। त्यही कारण तपाईँहरू नै हुनुहुन्छ अब साथ, मेरो साथी भने पनि, मेरो फ्यामिली भने पनि सब तपाईँहरू नै हो। तपाईँहरूसित बात मार्दै आउँछु, बोल्दै आउँछु, मजा लाग्छ। बाटो कटेको पनि थाहा लाग्दैन कोही बेला चाहिँ। त्यस्तो हुन्छ, राति पनि मजा लाग्छ मलाई। र यस्तै हो, साथ दिँदै गर्नुहोस् तपाईँहरूले मलाई। र फाइनल्ली मेरो गाउँ आइपुग्यो, ठमेल। यहाँ चाहिँ पानी अलिक ज्यादै पर्दो रहेछ। अब चाहिँ घरमा गएर पकाइ तुल्याइ गर्नुपर्छ। हाम्रो गाउँ चाहिँ साह्रै रमाइलो छ हौ। चाहे पानी आओस्, चाहे घाम लागोस्, चाहे धुम्मै लागोस्, यत्तिको चाहिँ कहीँ छैन गाउँ। हराभरा भिडभाड मजाको एउटा मेन जङ्सनमा बसेको गाउँ। दामी छ मेरो गाउँ। अहिले चाहिँ यहीँ राख्दछु। र फाइनली म घर आइपुगेँ। अब चाहिँ यहाँनिर बुढियाको लन्चको तयारी गर्नुपर्छ। यहाँ बाउ छोरा लागेको छ, छोरा पनि लागिरहेको छ आज त लन्चको लागि। र मैले एउटा यहाँ च्याउ पाक्छु आज, हाम्रो ललिता बरिलदिएको यही पकाइदिन्छु। यो चाहिँ कालुङ्गे च्याउ हो, एकदमै राम्रो मिठो हुन्छ यो च्याउ। र दाल चाहिँ मैले बसालिदिएँ, अब भात र सब्जी बनाउनु छ छिटो छिटो गरेर। र अहिले यहीँ राख्दछु। र फेरि पनि जोडिएँ अब तपाईँहरूसित। र अब चाहिँ रात पऱ्यो। रात परेपछि चाहिँ आज अलिक फ्री थिएँ म, मेरो छोराको छुट्टी थियो, त्यो कारण उसलाई आमासित राखेर चाहिँ यसो क्यान्टिन पनि जानु पाएँ र अलिकति घुम्नु पनि पाएँ। आज चाहिँ साथीभाइसित भेट्नु पनि पाएँ हो। र अब चाहिँ रात पऱ्यो। रात परेपछि चाहिँ यहाँ अब बाउ छोरा भएर आमाको लागि चाहिँ पहिला डिनर तयार गर्नुपर्छ। आज चाहिँ करेला पकाइदिउँ भनेको उसलाई, किनभने मुख आज कस्तो भइरहेको होला, अलिकति तितो खाओस् भनेर। र अब चाहिँ डिनरको तयारी गर्दैछु। र छोराले मद्दत गर्छ यसमा, करेला सरेला काटेर हो। त्यहाँबाट अरू त के भन्नु छ, आज दिनभरि यतिकै बित्यो। दिनभरि यतिकै बित्यो भन्दा पनि क्यान्टिन जानु पाएँ र अलिअलि घुम्नु पाएँ आज चाहिँ। र यस्तै हो सानोतिनो भिडियो तपाईँको अगाडि ल्याएको। तपाईँहरूलाई के कस्तो लाग्छ? अब मान्छेको घरमा प्रायः जस्तो दुख बिमार त भइबस्छ, तर दुख बिमारमा हरेस खानु हुँदैन, हार चाहिँ खानु हुँदैन। तपाईँको बुढी बिमार भयो भने बुढाले सपोर्ट गर्नुहोस्, बुढा बिमार भयो भने बुढीले सपोर्ट गर्नुहोस्, बस ठिकठाक भइहाल्छ। र अहिले त मेरो बुढीको अपरेसन भएको पनि लगभग 16 दिन भइसक्यो। अहिले त निकै जाति भइसक्यो, तर मैले हिँड्नु दिएको छुइनँ त्यति, यताउता उयो गर्नु दिएको छुइनँ, कामहरू गर्नु दिएको छुइनँ, किनभने यसको यो अपरेसनको चाहिँ भनाइ छ 1.5 महिना चाहिँ बेड रेस्ट भन्छ खास चाहिँ हो, टोटल्ली 1.5 महिना। र टोटल्ली 1.5 महिना सुताएर राख्ने पनि होइन, अलिक हिँडाउनु पनि पर्छ यताउता, एक्सर्साइजहरू पनि गर्नुपर्छ नर्मल्ली। र अरू त के छ र, तपाईँहरूको माया सपोर्टहरू धेरै पाउँदैछु, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजै बाउ छोरा छौँ, हाई गरिदेऊ।
यस।
गुड नाइट पनि भनिदेऊ।
Good night.
मेरो छोराले गुड नाइट पनि भन्दैछ र म पनि तपाईँहरूसित गुड नाइट भन्छु। तपाईँहरूको जो रात्रि होस्, सपना होस्, एकदमै राम्रो होस् र राम्रो निन्द्रा लागोस्। त्यति भन्दै आजको भ्लग यहीँ राख्दछु। Thank you.